ल हामी चाहिँ हस्पिटल ल्याइसकेको छौँ। बालुवाटार यो चाहिँ प्राइभेट हस्पिटल रहेको छ।
र अविनाश
हामी चाहिँ यो उद्धार गरेर यहाँ ल्याइसकेको छौँ।
अहिलेको कुकुर के छ?
बस्छ मान्छेहरूलाई
यो डग चाहिँ बाटोमा हामीले चाहिँ बेवारिस अवस्थामा भेटेको डग हो।
बुढो कुकुर हो क्या? बुढो कुकुर हो।
यो चाहिँ अपरेसन भर्खरै भएको छ।
हगि कुकुर।
त्यसको चाहिँ सिउनी यो टाँका खुस्किन्छ भनेर चाहिँ हामीले चाहिँ उद्धार गरेर ल्याइसकेको छौँ हामीले चाहिँ हस्पिटल।
बाटोमा भेट्यो
हुन्न हुन्न,
यो चाहिँ यसलाई चाहिँ हामीले यहाँ उपचार गर्नको लागि ल्याएका छौँ।
केटा मान्छेहरूले अलिक
यो चाहिँ बालुवाटार हस्पिटलमा ल्याएको छौँ हामीले चाहिँ। यो चाहिँ काठमाडौँ 17 वडा नम्बर ढल्को स्थितबाट चाहिँ हामीले ल्याएको छौँ उद्धार गरेर।
ड्रेसिङ गर्नु पऱ्यो, पस्छ भित्र।
अहिले कुकुरको भिडियो खिच्नु बरु।
यो चाहिँ डग बेवारिसै बाटोमा हामीले भेटेर ल्याएको। यो चाहिँ त ज्ञानी, एकदम ज्ञानी छ यो डग, कसैले के पनि गर्दैन, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ यसको
मास्क लगाइदिनु।
टाँका चाहिँ खुस्किन्छ भनेर चाहिँ हामीले ल्याएको छौँ यहाँ।
नमस्ते। टोक्छ होइन नि, त्यस्तो टोक्ने त होइन।
एन्टिबायोटिक खाइसक्छ एकचोटि राम्रोसँग ड्रेसिङ गरेर
अब ड्रेसिङहरू चाहिँ तपाईँहरूले गर्ने कि हामी जाने हो?
यहीँ राख्ने कि यहीँ राख्ने।
भ्याक्सिनेसन भइरहेको छ। यहाँ
एकछिन थोरै हेल्प गरिदिनु त, म ड्रेसिङ गरिदिएर चाहिँ राखिदिनु।
सानो
भित्र पस्छ यसो।
नगर नगर, पख पख पख, तिम्रो ड्रेसिङ भइरहेछ।
हुन किन चुच्चो भयो कि अहिले?
यो चाहिँ हामीले वडा नम्बर 17बाट चाहिँ लिएको यो बालुवाटार यो चाहिँ डग सेन्टरमा यो चाहिँ यसलाई चाहिँ उपचार गरेर हामीले चाहिँ फेरि त्यहीँ लगेर छोड्नु लागेको छौँ।
ल ल, भयो भयो भयो।
अस्ति यो चाहिँ काठमाडौँ महानगरपालिकाको रेबिज भ्याक्सिन कार्यक्रममा हामीले यसलाई भेटेको। भर्खरै यो चाहिँ अपरेसन गरेको थियो, त्यो भएर चाहिँ ब्लड बगिरहेको थियो। त्यसलाई चाहिँ हामीले 18 लिएर चाहिँ यो बालुवाटार डग सेन्टरमा छोडेको थियौँ। यसलाई चाहिँ यो चाहिँ ठिक भइसकेको छ। अब यसलाई चाहिँ त्यही भएको ठाउँमा चाहिँ हामी छोड्न लागिरहेको छौँ। लैजाउँ। यो चाहिँ अपरेसन गरिसकेर छोडेको भर्खरै छ भागेर, त्यसलाई चाहिँ हामीले छोड्न लागेको छौँ हामी चाहिँ।
मुखले हात
यो चाहिँ वडा नम्बर 17मा छोड्छौँ हामी यसलाई लगेर चाहिँ।
केजबाट भर्खर निकालेर एकछिन मात्र हो कि निकालेको, यहाँ भानमा अट्टालिसक्यो कि हो बिचरा। त्यसको के छ, त्यो दिन 17 दिन।
हामी अब वडा नम्बर 17मा छोडिदिन्छौँ यसलाई लगेर। कति दिन भयो लैदिएको हामीले?
हजुर, 17 दिन।
कति दिन भयो? 17 दिन भइसक्यो। 17 दिनपछि यसलाई हामीले छोड्नु लाग्यो। यो डग चाहिँ हामीले अस्ति रेबिज भ्याक्सिन लाउने क्रममा चाहिँ यहाँबाट छोडेको डग हो यो। यो चाहिँ एसपिसिए नेपाल संस्थाले चाहिँ बालुवाटार हस्पिटलमा चाहिँ 17 दिन राखेर चाहिँ आज यसरी हामीले छोडिदिएको छौँ डगलाई। यो चाहिँ 17 दिनपछि हामीले यसरी छोडिएको छौँ। कसको डग हो तपाईँहरू चाहिँ यो यहाँ छोडेको छौँ, तपाईँले चाहिँ लगेर चाहिँ राम्रोसँग राख्नु होला। यसरी चाहिँ भर्खर अपरेसन गरेको डगलाई चाहिँ यसरी बाटोमा बेवारिसे नछोडिदिनु होला। अस्ति ब्लड बगिरहेको थियो, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ बालुवाटार हस्पिटल पुऱ्याएको थियौँ। यता तलतिर गएको छौँ। यो चाहिँ एसपिसिए नेपाल संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी चाहिँ। एसपिसिए नेपाल संस्थाले चाहिँ यो चाहिँ खर्च सबै यहाँ त्यहाँ बेहोरेको छ, त्यहाँ बालुवाटार हस्पिटलमा। हामीले यहीँबाट लगेको अस्ति यो डगलाई हामी छोडिदिइसकेको छौँ। यो चाहिँ यहाँ पारू सिस्टर र मैले चाहिँ यहाँ लिएर यहाँ छोडिदिइसकेको छौँ। यहाँबाट लगेको हामीले चाहिँ यो चाहिँ काठमाडौँ वडा नम्बर 17मा चाहिँ रेबिज भ्याक्सिन लाउने क्रममा चाहिँ यसलाई भेटेको थियो हामीले यहाँ। अहिले यसको अपरेसन चाहिँ सुक्दै गइसकेको छ, पेट यसको निको भइसकेको छ। ठिक भएर यो 17 दिनपछि हामी यहाँ छोडिदिएको छौँ। कसको डग हो, तपाईँले चाहिँ आफ्नो डग भेटेर लान सक्नुहुन्छ। यो चाहिँ शोभा भगवती पुलको मुखैमा रहेको छ। यहाँ शोभा भगवती पुल रहेको छ। त्यसको साइडमा हामीले यसरी छोडिदिएको छौँ यो डगलाई चाहिँ। यसको चाहिँ अस्ति चाहिँ ब्लड निकै बगिरहेको थियो, अहिले चाहिँ ब्लड सुकिसकेको छ, छोडिदिइसकेको छ हामीले। यो चाहिँ तगडा भइसकेको छ। कसको डग हो, तपाईँहरूले चाहिँ भेटेर लान सक्नुहुन्छ। यहाँ चाहिँ 17 दिनपछि हामीले चाहिँ यहाँबाट लगेको डग हो, यहीँ छोड्दैछ हामीले। तपाईँहरूले चाहिँ तपाईँको डग चाहिँ यहाँ शोभा भगवती पुलमा साइडमा छोड्दैछौँ। तपाईँले त आएर लान सक्नुहुन्छ तपाईँको डगलाई। यो चाहिँ आज हामी छोड्दैछौँ, 17 दिनपछि छोड्दैछौँ। यो चाहिँ एसपिसिए नेपाल संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 17 दिन त्यहाँको बिल उपचार खर्च कति लागेको छ त्यहाँ, त्यसको चाहिँ सबै एसपिसिए नेपाल संस्थाले बिहोरेको छ। संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डग पाल्ने महानुभावहरूलाई चाहिँ यसरी चाहिँ भर्खरै अपरेसन गरेको डगलाई चाहिँ नछोडिदिनु होला। हजुर दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? भिडियो चाहिँ हेरेर चाहिँ तपाईँले चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। आज यो डगलाई हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 17बाट चाहिँ यो चाहिँ रेबिज भ्याक्सिन लाउने क्रममा चाहिँ हामीले भेटेको डग थियो। भर्खरै अपरेसन गरेर ब्लड चाहिँ बगिरहेको थियो, त्यो भएर चाहिँ यसलाई चाहिँ एसपिसिए नेपाल संस्थाले चाहिँ उद्धार गरेर यसलाई चाहिँ उपचार गरेर 17 दिनपछि फेरि यहीँ छोडिदिइसकेको छौँ। यो चाहिँ शोभा भगवती मन्दिरको यो पुलमै त्यहाँबाट हामीले लगेको थियौँ, त्यहीँ छोडिदिइसकेको छौँ। कसको डग हो तपाईँहरूले चाहिँ आएर लान सक्नुहुन्छ। यसरी चाहिँ बेवारिसे डगहरूलाई चाहिँ नछोड्नु होला। उपचार गरिसकेपछि चाहिँ निको भएसम्म राख्नुहोस्, हेरचाह गर्नुहोस्। डग पालिसकेपछि चाहिँ राम्रो हेरचाह गर्नुहोस्। यसरी चाहिँ बेवारिस नछोड्नु होला। तपाईँहरूलाई चाहिँ यो डग पालिसकेपछि यो डग पाल्ने जुन महानुभावहरू हुन्छ, यसो नगर्नु होला। यसको उमेर कति हुन्छ त्यो उमेरभन्दा पाल्नुहोस्। तपाईँहरूले चाहिँ पाल्ने पाल्ने अनि बुढो भएपछि बिरामी भएपछि तपाईँहरूले चाहिँ रोडमा फालिदिइराख्नुहुन्छ, यसो चाहिँ नगर्नु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ यस्तै यस्तो भिडियो फेरि पछि ल्याउने बाचा गर्दै आज चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।